समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
यो के छ यार? भएकोमा माफी माग्न चाहन्छु। र आज हाम्रो कार्यक्रमको प्रमुख व्यक्तित्व, प्रमुख अतिथि नेकपा माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू आइसक्नु भएको छ। अब हामी कार्यक्रमलाई सुरु गर्न गइराखेका छौँ र पत्रकार भेटघाट कार्यक्रमको अध्यक्षता आसन ग्रहण गर्ने सन्देश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष, सरकारका पूर्व प्रधानमन्त्री, वाम गठबन्धनका नायक श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। म आसन ग्रहणको लागि नेकपा माओवादी केन्द्रका केन्द्रीय सचिवालय सदस्य
साथीहरू र यो पत्रकार भेटघाट कार्यक्रमका अध्यक्ष, पार्टीका सबै सहायता कमरेडहरू र पत्रकार साथीहरू, अहिलेको देशको परिस्थिति भनेको निर्वाचन नै हो। यो वर्ष सिँगै पनि निर्वाचन वर्षको रूपमा नेपालको इतिहासमा परिचित हुँदैछ। स्थानीय तहका चरणबद्ध निर्वाचन सकेर अब प्रदेश र केन्द्रको निर्वाचन प्रक्रियामा देश गइ नै सकेको छ र त्यो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्ने जिम्मेवारी सरकारको, निर्वाचन आयोग, सबै राजनीतिक दल, आम जनता सबैको पनि जिम्मेवारी छ। यो निर्वाचनको सफलताले देशमा एउटा नयाँ राजनीतिक स्थिरताको वातावरण सिर्जना गर्ने विश्वास आम नेपालीको रहेको छ र हामी राजनीतिक दल र नेताहरूको पनि यो चरणबद्ध निर्वाचनको सफलतासँगै देश स्थिरता र समृद्धितर्फ अग्रसर हुन्छ भन्ने विश्वास हामी सबैको छ। र हामीलाई के विश्वास भएको छ भने पछिल्लो चरणमा सफलतापूर्वक सम्पन्न भएका स्थानीय तहका चरणबद्ध निर्वाचनले र त्यो क्रममा राजनैतिक संक्रमणको एउटा पेचिलो स्थिति हुँदाहुँदै पनि देशमा विकास सम्भव छ भन्ने कुरा मेरो दोस्रो प्रधानमन्त्रीत्व कालमा स्थापित भएको छ र एकचोटि देशमा राजनीतिक स्थिरता हुने हो र सायद 70 वर्षपछि अब देशमा एउटा 5 वर्षको लागि नेपाली जनताले सरकार पाउने सम्भावना प्रबल भएको छ। यो हामी सबैको निम्ति निकै खुसीको कुरा हो, चाहे वाम लोकतान्त्रिक गठबन्धनको तर्फबाट होस्, चाहे नेपाली कंग्रेसको अर्को गठबन्धनको तर्फबाट होस्, अबको निर्वाचनमा देशले बहुमतको सरकार पाउने, 5 वर्ष राजनीतिक स्थिरता कायम हुने र त्यसभित्र तीव्र आर्थिक विकासले गति लिने विश्वास हाम्रो रहेको छ। त्यसकारण यो निर्वाचन सम्पन्न गर्ने कुरामा हामी सबैको ध्यान केन्द्रित पनि छ र हामी सबैको योगदान आवश्यक पनि छ। हिजो मात्रै तपाईहरुले हेर्नुभयो, सुन्नुभयो, देख्नुभयो, हामीले कहीँ कतै फेरि निर्वाचनमा भ्रम सिर्जना हुने हो कि भनेर दुई पार्टीको तर्फबाट, वाम गठबन्धनको तर्फबाट हामीले सजगताको लागि हामीले जनतालाई थोरै अपिल पनि गरेका थियौँ। त्यो कसैका विरुद्ध परिलक्षित थिएन। र आज म पोखरा आउँदै गर्दा अब निर्वाचन सुनिश्चित हुने, तोकिएकै मितिमा निर्वाचन हुने कुरामा शङ्का गर्ने ठाउँ अब कहीँ कतै छैन। अहिले भर्खरै पनि म यहाँ लेखनाथमा एउटा खानेपानी आयोजनाको साधारण सभा उद्घाटन गर्दै गर्दा त्यहाँ नेपाली कंग्रेस, नेकपा एमाले र हाम्रो पार्टीका तर्फबाट पनि र सरकारको तर्फबाट पनि जो प्रतिबद्धता व्यक्त भएको छ त्यसले तोकिएकै मितिमा निर्वाचन सम्पन्न हुने कुरामा अब कुनै आशंकाको ठाउँ छैन। प्राविधिक कुराहरू निर्वाचन आयोगले तयारी गरिराखेकै छ, त्यो सफलतापूर्वक अगाडि जान्छ भन्ने विश्वास पनि हामीले लिएका छौँ। एउटा कुरा त यो हो। दोस्रो, अब अहिले जसरी हामीले पार्टी एकता संयोजन समिति भनेर नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा संयोजन समिति बनेको छ र वाम तालमेलको रूपमा देशभरि चाहिँ उम्मेद्वार छनौट गर्ने, त्यो अनुसार क्षेत्र निर्धारण गर्ने काम अगाडि बढेको छ। मलाई यो कुरा भन्दा तपाईँ पोखराका पत्रकार मित्रहरूको अगाडि यो कुरा भन्दै गर्दा मलाई खुसी लागेको छ कि तुलनात्मक रूपले बडो सहज ढङ्गले पहिलो चरणको 32 जिल्लाको हिमाली जिल्लाको हामीले तालमेल सहित उम्मेद्वार 100% सफलताका साथ पुरा गरेका छौँ। केही ठाउँमा अलिकति असन्तुष्टि पनि नाम फिर्ता लिने समयसम्म आउँदा त्यो 100% नै सफल भएको छ। र दोस्रो चरणको आज बिहान यता आउँदै गर्दा म बैठकमै थिएँ, बैठकबाटै म पोखरा आएको हो र अहिले पनि जाँदा जाँदै बैठकमै जानु छ उम्मेद्वार छनौटमा। त्यसमा पनि झन्डै 90% काम सफलतापूर्वक पुरा भएको छ र अब 10% आज बेलुका भोलि बिहानसम्म हामी टुङ्ग्याउँदैछौँ। र यो गठबन्धनले कतिपय वृत्तमा अलिकति प्रश्न पनि उठायो, निकै ठुलो तरङ्ग पनि ल्यायो, तपाईँहरूले पक्कै महसुस गर्नुभएको छ। एकातिर राजनीतिक स्थिरता र आर्थिक समृद्धि, सामाजिक न्याय, मौलिक अधिकार खोज्ने एउटा अब्जेक्टिभली एउटा समुदायमा खुसीको लहर जस्तो, अर्कोमा चाहिँ अब कम्युनिजमै नेपालमा आउने, तुरुन्तै सर्वहारा वर्गको अधिनायकत्व नै लागू हुने हो कि एकाधिकारवाद नै हुने हो कि भने जस्तो तरङ्ग पनि देखा पर्यो, परिराखेकै छ। तर मैले के भनेको छु, अहिले सबै अघि म त्यहाँ कार्यक्रममा बोल्दा पनि अहिले यहाँ तपाईँ पत्रकार मार्फत पनि कास्कीका पोखराका सबै दिदीबहिनी दाजुभाइहरूलाई, सबै राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई र तपाईँ पत्रकारहरू मार्फत आम जनतालाई पनि म के भन्न चाहन्छु भने यो कुनै तरङ्गित हुनुपर्ने त्यस्तो विषय होइन। यो एउटा स्वाभाविक राजनीतिक प्रक्रिया हो। हामी सबै मिलेर संविधान बनाएका छौँ। त्यसमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र सबै पार्टीको समझदारीले, सहमतिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएका छौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै संविधान कार्यान्वयन गर्ने हामी सबैको प्रतिबद्धता र सङ्कल्पमा कुनै शङ्का छैन। र हामीले वाम लोकतान्त्रिक गठबन्धन बनाएर नेपाली कङ्ग्रेसलाई पनि हामीले ठुलो गुण लाएका छौँ भन्ने मेरो भनाइ छ। नेपाली कङ्ग्रेसभित्र जुन अलिकति अराजकता जस्तो, अस्तव्यस्तता जस्तो थियो, यो गठबन्धनसँगै नेपाली कङ्ग्रेसभित्र पनि आफ्नो आदर्शको निम्ति फेरि सबै मिल्नुपर्छ भन्ने भित्रको चाहिँ झगडा पनि सबै टुङ्गियो नि, ल वामपन्थीहरू मिलिसक्यो, अब हामी नमिल्ने भने त बर्बाद भयो भन्ने चेतना त्यहाँ पैदा भएको छ। अब विजय गच्छेदारहरू फर्केर काङ्ग्रेसमै पस्नुभयो, त्यता पनि एउटा गठबन्धन पनि राखेकै छ भने काङ्ग्रेस चाहिँ यसबाट चिन्तित हुनुपर्ने छैन, बरु खुसी। अहिले म काठमाडौँ एयरपोर्टमा यहाँ हाम्रो कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री कास्कीकै यज्ञबहादुर थापाजी सँगै आउने भएर हामी काठमाडौँ एयरपोर्टमा भेट भयो। मैले त्यही भनेको थिएँ, कङ्ग्रेसले त हामीलाई धन्यवाद दिनुपर्छ वामपन्थीहरूलाई, तपाईँहरूभित्रको धेरै समस्या हल गरिदियौँ हामीले एकैचोटिमा, फुटेर गएकालाई नि फिर्ता बोलाइदियौँ काङ्ग्रेसका चाहिँ। त्यसो भएपछि यसमा किन आत्तिनुपर्ने केही पनि कुरा छैन। फेरि हामी लोकतन्त्रभन्दा बाहिर, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानभन्दा बाहिर जाने कसैको चाहिँ कुनै कुरा कल्पना पनि गर्न सकिँदैन। यस अर्थमा यसबाट अनावश्यक तरङ्गित हुन जरुरी छैन। यसबाट एउटा कुरा भने के हो भने देशमा एउटा बहुमतको निर्वाचित सरकार बन्ने सम्भावना चाहिँ प्रबल भएको छ, जसको नेतृत्वमा भए पनि। अहिले नेपाली कङ्ग्रेस नेतृत्वको गठबन्धनले बहुमत ल्यायो भने 5 वर्ष उसले राम्रो काम गर्यो भने अर्को पटक पनि उसले चाहिँ जनताले उसलाई पुरस्कृत गर्ने स्थिति आउँछ। राम्रो काम नगरेमा चाहिँ जनताले दण्डित गर्ने हुन्छ। अब वाम लोकतान्त्रिक गठबन्धनले बहुमत ल्यायो भने पनि कुरा त्यही नै हो। र मैले अर्को कुरा के भने, आज त्यहाँ पनि भने, म तपाईँहरू मार्फत कास्कीको जनतालाई यो पनि भन्न चाहन्छु कि यदि पार्टीहरूले र खास नेताहरूले खास समयमा साहसको साथ निर्णय नगर्ने हो भने यो परिवर्तन संस्थागत पनि हुन सक्दैन, लोकतन्त्रले गति प्राप्त गर्न पनि सक्दैन। मैले उदाहरण के भने भन्छु भने गिरिजाप्रसाद कोइरालाले संविधान सभाको निर्वाचन गर्दा नेपाली कङ्ग्रेसले जित्ला कि हार्ला भन्नेतिर बढी ध्यान दिएको भए संविधान सभाको निर्वाचनै हुँदैन थियो, किनभने नेपाली कङ्ग्रेस त हार्न जाँदै थियो। गिरिजाबाबु आफै प्रधानमन्त्री हुँदा आफ्नै नेतृत्वको चाहिँ सरकारले निर्वाचन गर्दा उहाँको पार्टी त पहिलो पार्टी बन्न नै सकेन, बहुमत त कता कता। तर उहाँले भन्नुभयो मैले चुनाव गर्ने मेरो जिम्मेवारी हो, म गराउँछु, परिणाम जेसुकै होस्। तपाईहरुले सुन्नुभयो, अस्ति म प्रधानमन्त्री हुँदा दोस्रो पटक मैले पटक पटक सार्वजनिक रूपमा जनतालाई भने कि मेरो पार्टीले जित्छ कि हार्छ मैले त्यतापट्टि ध्यान दिएकै छैन। निर्वाचन हुनुपर्छ, संविधान कार्यान्वयन हुनुपर्छ। त्यसो भयो भने देशले जित्छ, जनताले जित्छ। मेरो पार्टीले जित्नु र हार्नु त्यति ठुलो कुरा होइन। हामीले जितेर पनि अनुभव गर्यौं, हारेर पनि अनुभव गर्यौं। लोकतन्त्रमा यो प्रतिस्पर्धाको चरणमा यस्तो भइ नै राख्छ। म त्यसो भनेर एकलव्य जस्तै अर्जुन दृष्टि जे भने पनि मैले निर्वाचन गराइ छाड्ने भनेको हुनाले निर्वाचन भयो। मलाई अहिले नेपाली कङ्ग्रेसले जित्दा पनि नेकपा एमाले जित्दा पनि मलाई आफैले जिते जस्तो लागेको छ। किनभने निर्वाचन स्थानीय तह बनाइयो, निर्वाचन गरियो, हैन, अधिकार सम्पन्न स्थानीय तह चाहिँ बनेका छन् नेपालको इतिहासमा पहिलो पटक भन्दा यो हामी सबैले गर्व गर्न सक्ने कुरा हो। अहिले त झन् नेकपा एमाले र माओवादी मिलेर जाने भन्ने हुँदाखेरि त झन् जितेको आफ्नै त झन् स्वतः भइ नै हाल्यो। अब त्यसकारण हामी कोही पनि अब आत्तिनुपर्ने कुनै कारण छैन। हामीले हिजो संविधान बनाउँदा धेरै अप्ठ्याराहरू थिए देशको अगाडि, के होला कसो होला, बन्ला नबन्ला, यो परिवर्तन रहला नरहला भने जस्ता प्रश्न थिए, धेरै अप्ठ्यारा थिए, धेरै दबाब थिए। तर हामी तीनटा प्रमुख पार्टीहरू मिलेर हामीले संविधान घोषणा गरी छाड्यौँ र नेपालीहरू मिल्दा जतिसुकै अप्ठ्यारा भए पनि त्यसको सामना गर्न सकिँदो रहेछ भन्ने इतिहासमा एउटा फेरि अर्को उदाहरण हामीले प्रस्तुत गरेकै हो। त्यति बेला हाम्रो प्रतिबद्धता थियो संविधान कार्यान्वयन, खास गरी स्थानीय तहको निर्वाचन, प्रदेश र केन्द्रको निर्वाचन नहुँदासम्म तिनटै पार्टी एउटै सरकारमा बस्ने भन्ने थियो त्यति बेला हाम्रो समझदारी। त्यो समझदारीको चाहिँ प्रमुख वाहक चाहिँ हाम्रो पार्टी र म आफै थिएँ। सायद तपाईँ पोखरेली पत्रकार साथीहरूलाई राम्रो थाहा छ। हुन त तेस्रो पार्टी हो, म त्यति बेला प्रमुख प्रतिपक्षी दलमा थिएँ र प्रमुख प्रतिपक्षी दलको नेता थिएँ म। देशमा भूकम्प गयो, मैले अब म प्रतिपक्ष रहिन भनेको छु। मैले सुशील कोइरालालाई तपाईँ अगाडि बढ्नुहोस्, हामी यो राष्ट्रिय सङ्कटको बेलामा के सत्ता पक्ष के प्रतिपक्ष सबै एक ठाउँमा हुनुपर्छ, मेरो साथ हुन्छ तपाईँलाई भन्नेबाट सुरु भएको हो। त्यहाँबाट सुरु भएको संविधान निर्माणको प्रक्रियाको सुरुवात मैले प्रमुख प्रतिपक्षी दलको नेताको भूमिका छोडेर सत्तालाई सहयोग गर्छु म चाहिँ यो भूकम्पको बेलामा भन्ने नभनेको भए संविधानमा सहमति जुट्दैन थियो। भूकम्पले जुन मनोविज्ञान आम नेपाली जनतामा बनेको थियो र राजनीतिक नेतृत्वको हैसियतले मैले प्रतिपक्षको भूमिका छोडेर सत्ता पक्षलाई साथ दिन्छु, अगाडि बढ्नुहोस् भन्नेबाट नै तीनटा प्रमुख दल, किनभने काङ्ग्रेस र एमाले त त्यति बेला सत्तामै हुनुहुन्थ्यो, म प्रतिपक्षमा, हाम्रो दल प्रतिपक्षमा थियो, मैले पनि साथ दिन्छु भनेपछि राष्ट्रिय सहमतिको वातावरण बन्यो र संविधान बन्यो। र यो कार्यान्वयन यति अलि जटिल जस्तो बन्न गयो, यति पनि हुँदैन थियो यदि त्यति बेला जे सहमति गरिएको थियो 16 बुँदे सहमति भनेर, त्यो सहमतिप्रति हामी सबै इमान्दार बस्न सकेको भए चाहिँ मैले त्यति बेलै भनेको थिएँ, राष्ट्रपतिमा सुशील कोइरालाजी जाने, प्रधानमन्त्री केपी ओलीजी, हाम्रो पार्टीलाई अहिले राष्ट्रपति पनि चाहिएन, हामीलाई प्रधानमन्त्री पनि चाहिएन, संविधान चाहियो, दिनुहुन्छ भने सभामुख दिए ठिकै हुन्छ भनेको थिएँ मैले। र यसले एउटा राष्ट्रिय सहमतिको माहौल बन्यो र संविधान पनि बन्यो। यदि त्यसमा हामी अडिन सकेको भए अहिलेसम्म निर्वाचन सबै सम्पन्न भइसकेका हुन्थे र पार्टीहरूको बिचमा यस्तो अलिकति नमिठो जस्तो पनि हुँदैन थियो। जे होस् त्यो इतिहास भइसक्यो। फेरि पनि अहिले एक खालको राष्ट्रिय सहमति देख्छु मैले हेर्दा चाहिँ। हुन त नेपाली कङ्ग्रेस साथीहरू अलि बढी घबराएको जस्तो, अलि आत्तिए जस्तो गर्नु भएको छ, त्यस्तो आत्तिनु पर्ने केही छैन। मैले हेर्दा मैले यो हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा सहमतिको घोषणा हुनुभन्दा अगाडि मैले प्रधानमन्त्री कहाँ गएर नेपाली काङ्ग्रेसका नेताहरूलाई भनेको थिएँ, यो सरकार गिराउने, सरकार बदल्ने यसको कुनै उद्देश्य छैन, यो एउटा चुनावी तालमेलको रूपमा, वामपन्थी एकताको रूपमा यो चिज अगाडि आउँदैछ, सरकारमा हाम्रो समर्थन रहन्छ। एक दुई, मलाई के लाग्छ भने अब नेकपा एमाले पनि यो सहमतिमा हामी आइसकेपछि एमाले नै सरकारको विरोध गर्दैन। अब सरकारलाई चुनावसम्म सरकार अगाडि बढोस्, हाम्रो साथ रहन्छ भनेर नेकपा एमाले पनि आउँछ भनेपछि भिन्न रूपमा फेरि राष्ट्रिय सहमति, चुनावको लागि राष्ट्रिय सहमतिको रूपमा बुझ्दा हुन्छ यसलाई भनेको थिएँ मैले। र आज पनि म त्यो भन्न चाहन्छु। माओवादी केन्द्र हिजो भूकम्पको बेलामा प्रतिपक्ष भएर पनि पुलको भूमिका खेलेको थियो, सत्ता पक्ष र प्रतिपक्षलाई जोड्ने। अहिले पनि फेरि यो निर्वाचन सम्पन्न गर्नको लागि फेरि पनि पुलको भूमिकामा नै हामी छौँ। त्यसकारण हामीलाई विश्वास छ आउने दिनमा यो निर्वाचन पनि सफलतापूर्वक सम्पन्न हुन्छ, देशले राजनीतिक स्थिरता पनि पाउँछ, आर्थिक समृद्धि पनि पाउँछ। र अब झन् यो कास्की जिल्ला जो 4 नम्बर प्रदेशको राजधानीको रूपमा पनि यो छँदैछ, यहाँ विवादै छैन। बरु अरू प्रदेशमा अलिअलि विवाद छ, चाहिँ सदर राजधानी कुनलाई बनाउने भन्ने प्रदेशको राजधानीको बारेमा 4 नम्बर प्रदेश चाहिँ निर्विवाद छ, पोखरा नै हो भन्ने कुरामा। फेरि पर्यटकीय दृष्टिकोणले र आर्थिक विकासको दृष्टिले असाध्यै धेरै सम्भावना भएको जिल्लाभित्र पनि यो पर्छ कास्की। झन् अन्तर्राष्ट्रिय एयरपोर्ट, क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्ट बनिसकेपछि यसको अझ बढी विकासले गति लिने स्थिति छ र मलाई विश्वास छ आउने दिनमा यसले खालि प्रदेशको राजधानीको रूपमा मात्रै होइन, देशकै एउटा आर्थिक केन्द्रको रूपमा कास्कीले भूमिका खेल्नेछ। धन्यवाद।
जिज्ञासाका लागि सञ्चारकर्मी महानुभावहरू, यो फ्लोर चाहिँ खुल्ला भएको म जानकारी गराउँछु।
अध्यक्ष, यो जस्तो एमाले र माओवादीको गठबन्धन जुन भइरहेछ त्यसमा चाहिँ यो चुनावपछि चाहिँ माओवादीको थोरै सिट आउँछ, त्यसपछि फेरि प्रचण्ड चाहिँ काङ्ग्रेससँग मिलेर चाहिँ प्रधानमन्त्री बन्नुहुन्छ, पार्टी एकता गर्नुहुन्न भनेर राजनीतिक विश्लेषकहरूले भनेका छन्, के भन्नु?
अब राजनीति गर्नेलाई म केही भन्न चाहन्न। हामीले पार्टी एकता संयोजन समिति बनाएका छौँ। अहिले भर्खरै मैले भने बडो सफलताको साथ हामीले पहिलो चरणको उम्मेदवारी छनौटको प्रक्रिया सक्यौँ। दोस्रो पनि सफलतापूर्वक सकिँदैछ, त्यो पनि सफलतापूर्वक सकिँदैछ। नेपालमा वामपन्थी ध्रुवीकरण, कम्युनिस्ट एकता एउटा ऐतिहासिक आवश्यकता भएको हुनाले म नै झन्डै त्यसको प्रस्तावकको रूपमा अगाडि आएको हुनाले मेरो बारेमा जे भनिएको छ त्यो भ्रामक छ।
निर्वाचन हुनेमा अब शङ्का रहेन भन्नु पनि तपाईँले अलिक थप पुष्टि गरिदिनु।
अब एउटा कुरा त के हो भने अब सरकारले पनि दृढताको साथ प्रतिबद्धता व्यक्त गर्यो। मैले भने नि अहिले भर्खरै म मन्त्रीजीसँगै थिएँ र सरकारका प्रधानमन्त्रीको पनि त्यो प्रतिक्रिया आइ नै सकेको छ। निर्वाचन आयोगले दृढताको साथ आफू अगाडि बढेको कुरा गरेको छ र अदालतको फैसलामा पनि एउटा चाहिँ प्रगति विवरण मात्रै मागिएको भन्ने कुरा पनि प्रष्ट भएको हुनाले अब निर्वाचन यताउता हुन्छ कि भन्ने शङ्का गर्ने ठाउँ रहेन भनेको।
जिम्मेवार।
तालमेलको कुरा गर्ने नै हो भने तालमेल गर्ने स्वतन्त्रता हरेक पार्टीलाई जहिले पनि हुन्छ। चुनावको बेलामा आफ्नो आफ्नो पार्टीको फाइदाको निम्ति सबैले हेर्छन् र जिल्ला जिल्लाको स्थिति अनुसार पनि हेरिन्छ। तपाईँ हेर्नुभयो भने रोल्पा, रुकुम, जाजरकोट, सल्यान, कालीकोटमा तपाईँ हेर्नु भने हिजो चुनाव स्थानीय निर्वाचनको बेलामा नेपाली कङ्ग्रेस र एमालेको तालमेल छ माओवादीको विरुद्ध हुने भनेर त हामीले भनेनौँ, त्यो भन्न पर्ने आवश्यकता पनि। त्यही बेलामा निर्वाचन सर्ने हो कि भन्ने कुरा भएपछि निर्वाचन सुनिश्चित हुने कुरा नोमिनेसनसँग जोडिएको छ भनेर हामी नोमिनेसन पर्खिराखेका छौँ। त्यसपछि चाहिँ सायद यो कुरा, यो समस्याको हल हुन्छ।
यो कास्कीमा अलिक धेरै यहाँ कार्यकर्ता पनि हुनुहुन्छ, चासोको विषय छ। कास्कीमा ठ्याक्कै के के हुन्छ? माओवादीले कुन पाउँछ, एमाले कुन पाउँछ, थोरै भनिदिनुहोस् न।
अब यो विषयमा छलफल चलिराखेको छ। आज बिहान मात्रै पनि छलफल भएको छ। अहिले मैले भन्न मिल्दैन, अहिले बेलुका गएर हामी टुङ्ग्याउने भनेका छौँ। दुईटै पार्टीको चाहिँ समझदारीमा नै उम्मेदवारको टुङ्गो हुन्छ।
सम्भावना त्यही पनि सम्भावना।
अहिले म सम्भावना पनि भन्न सक्दिनँ।
संसदको हिजो संसद अन्त्य, संसद त रहन्छ माघ 7 गतेसम्म, यो अब बिउतिन्छ भन्नुभएको थियो नि, त्यो के हो?
अब त्यो पनि म अहिले धेरै व्याख्या गर्नु, अब हिजो गर्नु ठिक थियो, आज गर्नु त्यति ठिक छैन।